शेयर बजारको भद्रगोलताको पछिल्लो उदाहरण हो प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति। प्रधानमन्त्री ओलीले केही दिन अघि मात्रै आफू निकट लगानीकर्ताहरूलाई बालुवाटारमा बोलाएर बजार पहिलाको उच्चतम बिन्दुभन्दा माथि पुगेपछि केक काट्छु भनेपछि साना ठूला लगानीकर्ता थप हौसिएका छन्। त्यसमा पनि उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलले शेयर बजार मैत्री नीति लिन्छन् भन्नेमा लगानीकर्ता ढुक्क देखिन्छन्, किनकि कोभिडको समयमा व्यापार व्यवसाय पूर्ण बन्द हुँदा पनि शेयर बजार 3600ले उकालो लागेको रेकर्ड पनि छ। नेपाली पुँजी बजारमा पछिल्लो दिनमा नयाँ नयाँ रेकर्ड बन्दै गएका छन्। आइतबारको शेयर बजार कारोबारमा 25 अर्ब 27 करोडको कारोबार भएकोमा सोमबार 27 अर्ब 24 करोड रुपियाँ बराबरको कारोबार भएसँगै उच्च रेकर्ड कायम भएको छ। अझ लगानीकर्ता, व्यवसायी लगायतलाई मिलाउनमा पौडेल माहिर छन्। पछिल्लो केही दिनमा मात्रै सीमित लगानीकर्ताहरूले 10 खर्ब कमाएका छन्। शेयर बजारको उकालो यात्रा अस्वाभाविक रहेको भन्दै लगानीकर्ताको हालत सहकारी पीडितको जस्तै हुने भन्दै संसदमा सरकारको ध्यानाकर्षण पनि गराइएको छ।
फेरि गरिब र शिक्षित जनताको माथि अरबौं रुपियाँको नोक्सान उसको ठगी गरेर यिनीहरू सबै पैसा राख्ने, यिनीहरूको ट्रान्जेक्सन यिनीहरूको के कारणले भइरहेछ, यो कृत्रिम बजार बनाएर र जनता, आम जनतालाई ठग्ने काम बन्द होस्। सरकारले यसलाई रेगुलेट गरोस्, यसको छानबिन समिति गठन गरेर त्यस्ता कुन कुन सेयर कारोबारी छ, कसले जनतालाई गुमराह पार्ने, तिनीहरूमाथि कारबाहीको लागि एउटा समितिको निर्माणको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
मनोविज्ञानले मात्रै शेयर बजारलाई निर्धारण गर्ने भएकाले बजार र शेयर बजारको कुनै साइनो छैन। लगानीकर्ताहरूको उत्साह देखिए पनि बजार चलायमान भएको छैन। काठमाडौँका मुख्य बजारहरूका सटरमा टुलेट लेखिएको महिनौ भइसकेको छ। नयाँ उद्योगमा लगानी भित्रिएको वा थपिएको छैन। बैंकहरूमा केही रकम भए पनि आम्दानी गर्न सकेको छैन। गठबन्धनले छाएको उत्साहले बजारलाई फेभर हुने गरी मौद्रिक नीतिले पनि साथ दियो, तर एक महिना यता बजारको उकालो ट्रेन्डले कारोबार भोल्युम र नेप्से सूचक ह्वात्तै बढाएको छ। अझ केही कम्पनीहरूको शेयर मूल्य आधारभूत वित्तीय सूचकसँग तालमेल नै नमिल्ने गरी उचालिएको छ। शेयर भोल्युम थोरै भएका कम्पनीको शेयर मूल्य अस्वाभाविक रूपमा बढाउन क्लब हाउस लगायतका सामाजिक सञ्जालमा विभिन्न ग्रुप सक्रिय छन्। खराब वित्तीय अवस्था भएका कम्पनीको अस्वाभाविक मूल्य वृद्धिले शेयर बजारमा भइरहेको कारोबारमाथि सार्वजनिक रूपमै प्रश्न उठिरहेको छ। जानकारहरूका अनुसार कम्पनीको वित्तीय अवस्थामा फेरबदल नआई शेयर मूल्य दिनदिनै सर्किट लागेर बढ्नुलाई स्वाभाविक मानिँदैन।
साधारण जनताले 6 महिनामा जति कमाउँछ, सेभिङ गर्छ, त्यो फेरि लगेर कोही एउटा बिग प्लेयर भन्छ नि, उसले लगिरहेको अवस्था छ क्या हेर्नुहोस्। अनि दोस्रो कुरा के छ भने हाम्रो नियामक निकायहरू जो छ उहाँहरूले राम्रोसँग रेगुलेसन नगरिदिएको कारणले गर्दा के भइरहेछ भन्दाखेरि यो इन्साइडर ट्रेडिङको कुराहरू भयो, अनि इन्फर्मेसन लिकेजेसको कुराहरू भयो, होइन, इन्फर्मेसन दिएर गर्ने कुराहरू भयो, यो खालको कारणहरूले अनि उहाँहरूको सर्टेन कार्टेलिङको कारणहरूले यो त भइरहेको हुन्छ, संसारभरि हुन्छ, हाम्रोमा चाहिँ अलिक धेरै देखिन्छ।
केही शेयर बजारका खेलाडीहरूको चलखेलको नतिजाको परिणाम हो वित्तीय अवस्था खराब भएका कम्पनीको भाउ उकालो लाग्नु। जानकारहरूका अनुसार भोल्युम कम भएको कम्पनीमा मुनाफा धेरै हुने लोभमा लगानीकर्ता झुमिएको भए पनि उनीहरूको सम्पत्ति भने जोखिममा छ। त्यसमा पनि राष्ट्र बैंकले संस्थागततर्फको मार्जिन प्रकृतिको शेयर धितो कर्जाको सीमा हटाएपछि पछिल्लो समय संस्थागत ग्राहक लगायत घर जग्गा सुन लगायत सम्पत्ति धितोमा राखेर कर्जा लिन चाहनेको संख्या पनि बैंकहरूमा ह्वात्तै बढेको छ। यसतर्फ लगानीकर्ता आफै सजग र सतर्क हुन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।